नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि एकजना कलाकारिता क्षेत्रको विशिष्ट व्यक्तित्वलाई लिएर हामी आइसकेका छौँ र उहाँ नेपाली कलाकारिता क्षेत्रको मात्र नभएर गायन क्षेत्रको पनि विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले गायन क्षेत्रमा पनि एउटा विशिष्ट पहिचान बनाउनु भएको छ भने कलाकारितामा पनि विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रमा एउटा विशिष्ट पहिचान बनाउनु भएको छ र उहाँ पछिल्लो समय नेपाली भूमिभन्दा केही पर गएर कला क्षेत्रलाई निरन्तरता दिइरहनु भएको छ र उहाँ अहिले केही समयको लागि नेपाल फर्किनु भएको अवसर पारेर हामीले उहाँसँगको विशेष अन्तर्वार्तालाई तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। उहाँ कोही नभएर हामी सबैको मनमा बस्न सफल रतन सुवेदीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रतनजी, स्वागत छ प्रोग्राममा।
मलाई पनि यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र अनि यो सम्पूर्ण न्युज 24 टिमलाई पनि धन्यवाद। र आज म साह्रै खुसी छु तपाईँसँग स्पेसल्ली।
अब तपाईँ त्यस्तो हास्य व्यङ्ग्य कलाकार भनौँ न, सबैको मनमा मुटुमा ढुकढुकीमा बस्नुभएको, विशेष गरी तपाईँको त्यो दिलबहादुर चरित्र जसले चाहिँ तपाईँको बत्ती बालेर भन्ने थेगो थियो बेमतलब टेलिफिल्मको, त्यो चाहिँ नि जसले तपाईँको पहिचान पनि बनायो भनौँ न, त्यसलाई तपाईँले कसरी निरन्तरता दिइरहनु भएको छ अहिले?
अब त्यसलाई निरन्तरता दिने क्रममा भनौँ न, अब त्यतिखेरै अब आजभन्दा धेरै वर्ष अगाडि त्यो टेलिसिरियल बनेको थियो जसको निर्देशक हुनुहुन्थ्यो मुकुन्द बास्ताकोटी, तपाईँलाई थाहा छ।
मुकुन्द बस्ताकोटी
अनि नेपाल टेलिभिजनबाट गरेको थियो, प्रोड्युसर नेपाल टेलिभिजन। अनि त्यो त्यस्तो त्यो बेमतलब भन्ने सिरियल थियो, त्यो नामै बेमतलब। अनि यो सिरियल बेमतलबै होला जस्तो भयो, खै यो हिट होला छैन भनेको, तर राम्रो मार्केट लियो, राम्रो मतलब सबैले राम्रो भन्यो, राम्रो पब्लिसिटी भयो, राम्रो भयो। र त्यसमा मेरो थेगो चाहिँ बत्ती बालो जुन भन्नुभयो, त्यो बत्ती बालेर चाहिँ खास मैले बनाएको थेगो होइन, त्यो मुकुन्द बास्ताकोटी आफैले हालेको थेगो हो होइन। तर त्यो धेरै नै चर्चित भयो र पछि गएर मैले अरू सिनेमाहरू गरेँ, के के गरेँ, के के गरेँ, गर्ने क्रममा अनि म प्यारोडी गीतहरू पनि गाउने होइन।
चर्चित भयो।
अब म खासै भन्ने हो भने म स्टेज पर्फर्मर हो, स्टेज नै मेरो आमा बा जे भने नि हुन्छ होइन। भगवती नाटेश्वरी र भगवान् नाटेश्वरीको कृपाले म चाहिँ स्टेजमा चाहिँ जहिले पनि अब आफूले आफूलाई अब एकदम सफल भए त होइन, मलाई मेरो प्यारा प्यारा दर्शकवृन्दहरूले मलाई सफल गराइदिनु भयो होइन। धेरै एउटा चाहिँ मतलब एनर्जी दिएर मलाई चाहिँ एकदम माथि उठाइदिएर होइन। र मैले त्यो बत्ती बालेर भन्ने एउटा चाहिँ गाना गरेँ, तर त्यो थेगो थियो। तर त्यो गाना पनि कस्तो भने नेपालमा जस्तो पप म्युजिकमा चाहिँ ओम विक्रम विष्ट दाईले, उहाँको नाम लिनै पर्छ, उहाँले चाहिँ भित्र आए जस्तै त्यतिखेर अहिले हिपहप भन्छ, त्यतिखेर ऱ्याप भन्ने थियो। त्यो ऱ्याप म्युजिक नेपालमा कसैले पनि गरेको थिएन त्यतिखेर त्यो ताका। र मैले भर्खर भर्खर चाहिँ एमसी ह्यामरहरूको आइरहेको थियो त्यो ऱ्यापहरू, उनीहरू ऱ्यापहरू थियो। अनि मलाई पनि गरौँ गरौँ लाएर म त प्यारोडी गाउने भएर अलिअलि एमसी ह्यामरको पनि अलिअलि त्यसमा कपी गरे जस्तो होइन। अनि बत्ती बालेर भन्ने थेगो राखेर मैले गरेँ, अनि त्यो सर्वाधिक लोकप्रिय भयो।
प्यारोडी गीत गाउनुभयो, लोकप्रिय भयो।
र आजको दिनसम्म पनि त्यो गानाको ट्र्याक म्युजिकहरू सब सेलाएर कता पुगिसक्यो, सब हराइसक्यो, के के भइसक्यो होइन, खिइसक्यो, त्यो छैन भने नि भयो। तर जुनैसुकै ठाउँमा संसारको कहीँ पनि अमेरिकादेखि लिएर युरोपदेखि लिएर जापान, कोरिया जहाँ गए पनि त्यो म्युजिक गर्नु पर्यो, बत्ती बालेर चाहियो भनेर, बत्ती बालेर, मुख्य बत्ती बालेर भनेपछि त्यो चाहिँ असाध्यै चर्चामा छ, अहिले पनि मान्छेहरूले माग गर्छन्।
रतन सुवेदी आयो कि बत्ती बालेर चाहियो।
र त्यसलाई
अनि जस्तै खाने भए खाऊ माया ठुलो खसी खाऊ, चिकन चिल्ली खाने भए पैसा छैन जाऊ, यो गीत अब धेरैले मन पराएको छ होइन।
त्यही
तपाईँ आइसकेपछि हाम्रो दर्शकहरूले पनि अभियसली यही गीत सुन्न चाहन्छन्, त्यही भएर एकचोटि फेरि दर्शकहरूको लागि तपाईँलाई यो गीत गाउन म अनुरोध गर्छु।
त्यसलाई मैले रिप्रोग्रामिङ गरेर रिमेक गरेँ भनौँ न, अहिलेको डिजिटल वेमा अहिलेको अब म्युजिक स्टुडियोहरू पनि राम्रो छ होइन, अनि एरेन्जर पनि अब राम्रो राम्रो छ। उनीहरू मध्येमा मैले एकजना बबी राज घतानी भन्नेलाई मैले लिएको छु र उसले राम्रो एरेन्ज गरेको छ, त्यसलाई फेरि रिएरेन्ज गरेको, त्यही गीतलाई रिएरेन्ज गरेर म्युजिक भिडियो पनि गरिसकेँ अब त्यो दर्शकवृन्दहरूको सामु।
फेरि त्यही गीतलाई रिएरेन्ज गरेर सुन्न ए मैले पहिला सुन्न मात्रै पाउनुभएको थियो, हेर्न नि पाउनु।
अब हेर्न नै पाउनुहुन्छ। ल म एउटा सानो गाइन्छ त, पहिला रक एन्ड रोल, अनि आयो पप, फेरि आयो डिस्को, अब आयो ऱ्याप, हिपहप ऱ्याप। बत्ती बालेर नाच बत्ती बालेर, गाउँ बत्ती बालेर, बत्ती बालेर नाच बत्ती बालेर, गाउँ बत्ती बालेर, माछा चिप्लेर गयो पानीमा, तर जालमा फस्यो कि भन्ने सानीमा, खाने भए खाऊ म ठुलो खसी खाऊ, तर चिकन चिल्ली खानलाई पैसा छैन, जाऊ बत्ती बालेर, बत्ती बालेर।
बत्ती
सपना विपना तिम्रो जपना, तर मैया तिमी यो ज्यानलाई गुन्ना नभन। तिमीलाई हेर्दा हेर्दा जाने भयो सास, तर मैया हेर म त गर्छु अझ तिम्रो आस। तिम्रो दाइ कराते म चाहिँ बक्सर, अनि दोबाटोमा घुराघुर हुन्छ अक्सर। खाने भए खाऊ मैया ठुलो खसी खाऊ, तर चिकन चिल्ली खाने भए पैसा छैन, जाऊ बत्ती बालेर। Thank you. त्यो बजारमा आउँदैछ अब।
अनि कहिलेसम्म हामीले सुन्न र हेर्न पाउँछौँ?
त्यो एकदम त्यसको चाहिँ अब सुटिङ सक्यो होइन, सायद अब 2-4 दिनमा एडिटिङ सकिन्छ, त्यसो मिक्सिङ गर्नुपर्छ होइन। भनेपछि यो महिनाको लास्ट अथवा चैतको फर्स्टतिर मिडियामा हरूमा नै अब हाल्ने कोसिस गर्ने र अनि त्यसपछि अब सबभन्दा महाउपाय त युट्युब नै हो होइन। अहिले युट्युबमा चाहिँ अपलोड गरिन्छ होला सायद मेरो विचारमा।
अनि त्यसो त अर्को गीत पनि थियो थोत्रो लोकल मिनी बस, थोत्रो लोकल मिनी बसलाई चाहिँ के गर्दै हुनुहुन्छ?
अब
अब अहिले माइक्रो बस सादा बस आइसके,
अहिले त माइक्रोबसै माइक्रोबस रहेछ होइन, तर मिनी बस पनि देखेँ मैले।
मिनी बस पनि गुडाउनु हुन्छ कि हुँदैन अब तपाईँले?
पहिला पहिला जति मिनी बस चाहिँ रहन्छ, तर रहेछ थोरै मात्रामा रहेछ, मिनी बस पनि छ। र माइक्रो बस भनेको नि मिनी बसै हो नि, सानो बस त हो नि, सानो बसलाई मिनी बस भनेको होइन।
साइजमा मिनी भएपछि मिनी बस भइहाल्यो,
माइक्रो बस भनेको अलिकति त्यो त्यसलाई के भन्छ, अलि अत्याधुनिक सुविधा सम्पन्न मिनी बस भनौँ न।
सुविधा सम्पन्न मिनी बस।
तर सुविधा देखियो त्यहाँ, मैले देखिरहेको छु ठाउँ ठाउँमा त्यो मिनी बसभित्र पनि यसो हेरिसकेँ मैले, माइक्रो बसभित्र सुविधा खासै त्यस्तै हो।
पहिलाकै मिनी बस टाइपको भइसक्यो माइक्रो बस पनि।
त्यसलाई पनि मैले अहिले फेरि नयाँ म्युजिक गरेको छु त्यसलाई पनि। त्यसको पनि मसँग म्युजिक ट्र्याक थिएन, किन मलाई ट्र्याक चाहिन्छ ठाउँ ठाउँमा जानलाई, किनभने हामी लाइभ ब्यान्ड राखेर प्रोग्राम गर्न सक्दैनौँ, किनभने उनीहरूलाई पे गर्ने गाह्रो हुन्छ र अर्गनाइजरहरूले पनि त्यो गर्नु सक्दैन। पहिला पहिला जस्तो होइन, अहिलेको कार्यक्रममा जो पनि अब म्युजिक ट्र्याक सबै कम्प्याक्ट म्युजिक भएपछि सिद्धियो होइन, त्यसलाई -1 भन्छ, भोकल माइनस भएको।
म्युजिक ट्र्याकमा
र अहिले मैले त्यसको लागि त्यो ट्र्याकको लागि मैले त्यो गीत बनाएको छु र भोकल पनि गरिसकेँ।
अब हामी पनि थोत्रो लोकल मिनी बस पनि सुनौँ एकचोटि फेरि,
थोत्रो ओके। हाम्रो सहरमा चल्ने थोत्रो लोकल मिनी बस, हे हाम्रो सहरमा चल्ने थोत्रो लोकल मिनी बस, ठिटा ठिटीको टच हुने थोत्रो लोकल मिनी बस, मिनी बस, हे हाम्रो सहरमा चल्ने थोत्रो लोकल मिनी बस, खलासीले जथाभावी ठेल्ने थोत्रो लोकल मिनी बस, मिनी बस, हे हाम्रो सहरमा चल्ने थोत्रो local mini bus. Thank you,
धेरै राम्रो।
thank you so much.
अनि तपाईँको भनौँ न करियरको सुरुवातमा चाहिँ जुन बत्ती बालेर टेलिफिल्म, बेमतलब टेलिफिल्मको ले सुरुवात गराइदियो भनौँ न पहिचान बनाउनलाई तपाईँलाई, त्यसमा चाहिँ तपाईँले त्यो काम गर्ने चाँजो पाँचो कसरी मिल्यो?
बेमतलबमा एक्चुअली त्यो एउटा नाटक थियो, जुङ्गे हवलदार नाटक थियो। त्यसको हिसाबले मेन पात्र मेरो थिएन र बेमतलबमा पनि मेन पात्र मेरो होइन।
सेकेन्ड पात्र, दोस्रो पात्र हो।
त्यसमा त्यो हवलदार साहबको पात्र थियो। हवलदार साहब चाहिँ मेन पात्र, उहाँको फ्यामिली पनि देखाइन्छ होइन।
हो,
मेरो कुनै फ्यामिली पनि छैन, केही छैन होइन, म चाहिँ अब उसको असिस्टेन्ट होइन।
उसको असिस्टेन्ट।
अनि त्यो जुङ्गे हवलदार चाहिँ हामीले ठाउँ ठाउँमा नाटक मञ्चन गऱ्यौँ, काठमाडौँमा मात्रै, जस्तो सिटी हल, जस्तो राष्ट्रिय नाचघर होइन, अरू पनि अन्य ठाउँहरू जस्तो एकाडेमी पनि गऱ्यौँ, हामी गऱ्यौँ। त्यतिखेर चाहिँ एकाडेमीमा नाटक गर्न पायो भने आफूलाई एकदम ठुलो भाग्यशाली ठान्ने होइन।
ठुलो प्लेटफर्ममा पर्फर्मेन्स गरे जस्तो
ठुलो प्लेटफर्ममा अब त्यो रोयल नेपाल एकाडेमी त्यतिखेर, अहिले त नेपाल एकाडेमी भयो, पहिले त रोयल नेपाल एकाडेमी थियो होइन, राजा राजपरिवार राज संस्था थियो त्यतिखेर चाहिँ अब रोयल नेपाल एकाडेमी भन्ने।
एकाडेमी भयो।
अनि रोयल नेपाल एकाडेमीमा चाहिँ हामीले प्रोग्राम गर्न पाउँदाखेरि, नाटक गर्न पाउँदाखेरि आफूलाई ठुलो भाग्यशाली सम्झिने होइन। अनि त्यहाँ पनि त्यो नाटक गरियो र पछि आएर चाहिँ यसको भिडियो गर्ने भन्ने कुरा भयो, भिडियो भन्दा टेलिसिरियल गर्ने भन्ने कुरा भयो। अनि हामीले चाहिँ निर शाहज्यूसँग तत्कालीन त्यतिखेर चाहिँ उहाँको अध्यक्ष, नेपाल टेलिभिजनको संस्थापकै हुनुहुन्छ उहाँ होइन।
नेपाल टेलिभिजनको अध्यक्ष
अनि उहाँले चाहिँ ल गरौँ भनेर उहाँले स्वीकृति दिनुभयो।
टेलिफिल्म बनाउनलाई स्वीकृति दिनुभयो।
अनि हामीले जम्मा 5 भाग, त्यतिखेर 5 भाग 7 भाग 10 भागभन्दा सिरियल हुन्थेन, हामी जम्मा 5 भाग गरेको।
लामो हुन्छ।
अनि त्यो सिरियलमा चाहिँ मुकुन्द बास्कोटी नै डाइरेक्टर, नाटकको पनि डाइरेक्टर उहाँ नै हो। अनि नाटकमा चाहिँ सारङ्गा श्रेष्ठजी हुनुहुन्थ्यो, नाटकमा चाहिँ हिरोइन, त्यसको हिरोइन जुन हवलदारको साली अनि यो दिलबहादुरले मन पराउने, अनि पछि चाहिँ सोनी गुरुङ भन्ने एकजना राम्रो डान्सर हुनुहुन्थ्यो उहाँ, अहिले चाहिँ उहाँ डान्स टिचर नै हुनुहुन्छ, उहाँ जापान नै बसेर आउनुभएको।
दिलबहादुरको दिल लाने
र त्यतिखेर चाहिँ उहाँलाई लिइयो, किन उहाँ चटपटे खालको डान्स पनि गर्ने सबै चिज भएको। अनि त्यसरी हामीले गऱ्यौँ त्यो बेमतलब होइन, तर त्यस्तो हिट होला जस्तो होला जस्तो लागेको थिएन, तर राम्रै चर्चा पायो त्यसले। अनि त्यसैको थेको बत्ती बालेर भन्ने चाहिँ बत्ती नै बाल्थ्यो, किनभने त्यो मलाई कसरी लियो के हो भन्दा पनि त्यो नाटकबाटै आएको र सबै मेन पात्रहरू सबै त्यही हो, खालि एउटा त्यो नायिका मात्रै चेन्ज भएको होइन।
बत्ती नै बालिदियो साँच्चीकै। बत्ती बालेर चाहिँ त्यो
बत्ती बालेर पनि त्यसमा पनि थियो, नाटकमा पनि थियो, बत्ती बालेर पनि थियो, त्यहीँदेखि आएको हो, त्यसै कन्टिन्युटी हो।
त्यसमा नि थियो ए, भनेपछि त्यसकै कन्टिन्युटी हो।
त्यसैले मैले अहिले गाना बनाएको थिएँ, गाना भन्दा पनि खासै गाना त होइन त्यो होइन, त्यो ऱ्याप टाइपको त्यो भनौँ न, अब त्यसलाई अब एउटा चाहिँ अब अफ्रिकन पोएम जस्तो होइन, अब अमेरिकन ब्ल्याक अमेरिकनहरूले पनि त्यसलाई गाउँछन् होइन, त्यही हो।
तर दर्शकले रुचाउनु भयो धेरै। रतनजी, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ, ब्रेकको पालो भएको छ अहिले। दर्शकवृन्द, आज हामीसँग रतन सुवेदीजी हुनुहुन्छ। उहाँ नेपाली कलाकारिता क्षेत्रको एकजना विशिष्ट व्यक्तित्व, विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रमा र गायन क्षेत्रमा विशिष्ट पहिचान भएको व्यक्ति हुनुहुन्छ। उहाँ अमेरिका बसाइपछि नेपाल भर्खरै आउनुभएको छ र केही समय आउनुभएको अवसर पारेर हामीले उहाँसँगको इन्टरभ्यूलाई तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। तर अहिले ब्रेकको पालो भएको छ, ब्रेकपछि हामी फेरि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली हास्य व्यङ्ग्य क्षेत्र र गायन क्षेत्रका विशिष्ट व्यक्तित्व रतन सुवेदी। आउनुहोस्, उहाँको व्यावसायिक र व्यक्तिगत जीवनका केही पक्षहरूबारे जानकारी लिउँ उहाँसँगबाटै। अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ र के काम गरिरहनु भएको छ?
ए अहिले चाहिँ म विगत 8 वर्षदेखि म अमेरिकाको मेरील्यान्ड राज्यमा बाल्टिमोरमा बस्छु र अब त्यहाँ चाहिँ अब रतन सुवेदी यहाँको कलाकार चाहिँ होइन, नेपालीहरूको लागि त कलाकारै हो होइन, तर अब त्यहाँ अमेरिकन समुदायमा चाहिँ म एउटा कुनै ठाउँमा काम गर्छु होइन, कुनै स्टोर्समा काम गर्छु। त्यो मेरो अलिकति भिन्नै खालको कलाकार क्षेत्रभन्दा बाहिर होइन काम हो त्यो होइन। प्राइभेट उसमा जब गर्छु मैले, प्राइभेट स्टोर्समा। अनि अमेरिका, एक्सक्युज मी, अमेरिका भनेको United State of America USA भन्छ होइन, तर मेरो दिमागमा चाहिँ युएसए भनेको चाहिँ यहाँबाट कलाकार, इन्जिनियर, डाक्टर सुरुमा स्टार्टिङमा अमेरिका पुग्दाखेरि चाहिँ युएसए भनेको you start again भनेको थियो। त्यो मलाई त्यस्तो लाग्यो क्या, you start again, तैँले के काम गरिरहेको थिइस् यहाँ होइन, अब त्यहाँ गएर तैँले फेरि अर्कै कामबाट सुरु गर्नु पऱ्यो, तर जराबाट गर्नु पऱ्यो होइन।
अर्कै पृष्ठभूमिबाट अर्कै वातावरणमा।
त्यहाँ गर्ने भनेको अब पहिला त अब you start again भयो, त्यसपछि बिस्तारै बिस्तारै ग्रो अप हुँदै गइसकेपछि अलिकति पैसा सैसा पनि भयो, अब लेभलमा पुग्यो भनेपछि त्यहाँ बिजनेस गर्ने हो होइन। अब अरू किनभने हामी त अब अमेरिकन आर्टिस्ट होइन, हामीलाई जस्तो फ्लोमा इङ्ग्लिस बोल्न पनि आउँदैन, त्यहीँ जन्मिया पनि होइन होइन, अथवा एकदम टिन एजमा गएर त्यहाँ बसेर पढे पनि होइन होइन, बुढो भएपछि गएको भनौँ न,
जस कलाकारिता क्षेत्रमै आफ्नो केही पहिचान बनाउन सक्ने क्षमता अलिक कमै हुन्छ।
कमै हुन्छ त्यहाँ चाहिँ कमै हुन्छ होइन। अनि त्यो मतलब जस्तो अमेरिकन सोसाइटीमा अथवा जस्तो अमेरिकन कल्चर्समा होइन अलिकति त्यो गाह्रो छ हामीलाई छिर्नको लागि। तर एउटा कुरा के भने हामीले प्रोग्रामहरू आयोजना गर्दा हामीलाई जुन बोलाइन्छ नेपाली समाजले बोलाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब अमेरिकन पत्रकारहरू नै आउनुहुन्छ होइन, ठाउँ ठाउँको मतलब स्टेट बाई आउनुहुन्छ र उहाँहरूले पनि सराहना गर्नुहुन्छ, you are very good man भनेर, अनि एकदम राम्रो पर्फर्मेन्स गर्यो भनेर उनीहरूले चाहिँ अलिकति मतलब एप्रिसिएट गर्नुहुन्छ। त्यही नै ठुलो कुरा हुन्छ, किनभने त्यो आशीर्वाद दिए जस्तो लाग्छ होइन।
जस अब आफ्नो कामलाई पनि र कलाकारितालाई पनि उहाँ बसे पनि तपाईँले निरन्तरता चाहिँ दिइ नै रहनु भएको छ।
मैले दिइरहेको छु नेपालीहरूमा चाहिँ दसैँ तिहार कार्यक्रम, त्यसपछि चाहिँ अब नयाँ वर्षको कार्यक्रम आउँदैछ। म नयाँ वर्षको कार्यक्रमको लागि म क्यानाडा जाँदैछु, अस्ति नै भनिसकेको छ होइन, उनीहरूले मेरो नाम पनि राखिसके, उनीहरूले टु वे प्लेन फेयर पनि दिन्छ मलाई, एयर फेयर।
र अनि पारिश्रमिक पनि पाउँछु मैले राम्रै होइन। अनि त्यसपछि अरू चाहिँ अब हाम्रै के अरे युनाइटेड स्टेटभित्रैका स्टेट्सहरूमा चाहिँ नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ एउटा चाहिँ नेपाली कम्युनिटी हुन्छ होइन। अनि उहाँहरूले चाहिँ ल रत्न सुवेदी अनि अरू पनि आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि बोलाउनुहुन्छ, मलाई नै बोलाउनुहुन्छ र पे गर्नुहुन्छ।
आउनु गरिदिनु पऱ्यो भनेर।
राम्रो छ, राम्रो छ, एप्रिसिएट छ, राम्रो छ।
यस अब अलि नराम्रो पक्षको पनि कुरा गरौँ नेपाली कला क्षेत्रको, विशेष गरी तपाईँ जस्तो अब एउटा विशेष पहिचान बनाइसकेका व्यक्तिहरू जसले चाहिँ नि दर्शक श्रोतामा एउटा छाप पारिसकेका हुन्छन् होइन, उहाँहरू पनि विदेशिनु पर्ने स्थिति चाहिँ किन छ?
यसमा अब कारण छ, अरूको पक्षको कुरा त म गर्दिनँ, म मेरै पक्षको कुरा गर्छु होइन, मेरो वकालत गर्छु म। कस्तो भने मैले 2054-55मा मोसन पिक्चर अवार्ड पाएँ। त्यो मोसन पिक्चर अवार्ड पहिलो थियो, मोसन पिक्चर अवार्डै स्टार्ट भएको पहिलो थियो कि त्यो, त्यसलाई ऐतिहासिक मान्दा हुन्छ होइन।
अपहरणबाट, अपहरण फिल्मबाट।
अपहरण भन्ने फिल्म, त्यसलाई पहिला एकादेशमा भन्ने थियो, पछि नाम चेन्ज भयो। विश्व बस्नेतद्वारा निर्देशित पुरानो वरिष्ठ लेजेन्ड हिरो भनौँ न, सिन्दुर फिल्मको हिरो उहाँले गर्नुभएको होइन। त्यसमा चाहिँ भुवन केसी, म, भुवन केसी दाई, म, त्यसपछि अनि हाम्रो चाहिँ विपना थापा, सबैजना हुनुहुन्थ्यो, सुनिल थापा होइन भिलेन। अनि त्यसमा चाहिँ मेरो स्पेसल अब कमेडी कति गरेर जस्तो लाग्ने होइन, तर अवार्ड पाउँदा चाहिँ मैले धेरै कमेडी गरेर छु भन्ने मलाई अलिकति फिल भयो, महसुस भयो।
महसुस भयो।
तर त्यो अवार्ड मैले पाउँछु भन्ने मलाई लागेको थिएन, तर मैले अवार्ड पाएँ।
अरू पनि धेरै हाँस्य कलाकार हुनुहुन्थ्यो त्यहाँ।
अरू पनि सबै हुनुहुन्थ्यो, नाम लिन्न अहिले, अब वरिष्ठहरू पनि हुनुहुन्थ्यो, कनिष्ठहरू पनि हुनुहुन्थ्यो त्यही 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 क्षेत्रमा, हास्य व्यङ्ग्य क्षेत्रमै। तर मलाई स्टेजमा बोलाइयो। त्यसपछि अनि तत्कालीन युवराज धीराज सरकार, दिपेन्द्र वीरेन्द्र साहब सरकारको हातबाट चाहिँ बाहुलीबाट भन्नु पर्ला, अब त्यो त्यसरी भन्नु पर्दा त्यतिखेर भन्दाखेरि बाहुलीबाट भन्थ्यो, हातबाटै भन्यो होइन, फेरि गाली गर्ला नि फेरि जनताले होइन, किन सरकार भनिस् भनेर होइन।
भन्दैनन् किनभने सम्मान हो एउटा।
अनि त्यतिखेर त्यही भनिन्थ्यो होइन। अनि उहाँको हातबाट चाहिँ पाइयो। तर त्यो अवार्ड पाएको एक वर्ष फिल्म कुनै चलचित्रमा अभिनय गर्ने मौकै पाइनँ भनेपछि कस्तो विडम्बना होला। जस्तो कि अरू कन्ट्रीहरूमा जब मान्छेले अवार्ड पाउँछ होइन, त्यो मान्छेले त मारामार त्यो डाइरेक्टर प्रड्युसरले समाउनु पर्ने हो नि। ओ यो कमेडियन आर्टिस्टमा यसले चाहिँ मतलब उत्कृष्ट अभिनयमा पाएको होइन भनेपछि त उसले त एकदम मारामार हुनुपर्ने, ऊ त एकदम बिजी हुनुपर्ने हो नि।
वर्षको उत्कृष्ट अवार्ड जित्यो।
छैन, शान्त अनि आफ्नै स्टेज प्रोग्रामहरू गऱ्यो, त्यसपछि आफ्नै म्युजिक अडियोहरू गऱ्यो होइन, त्यतिमै जीवन धान्न बाध्य हुनु पर्यो, कुनै मुभी छैन। अनि हुँदा हुँदा पछि गएर दुई चारवटा प्रोजेक्टमा हात हालियो, एउटा झमेला भन्ने फिल्म पनि सिरियल नै गरियो। त्यतिखेर चाहिँ अब दुर्गा शर्माले दिनुभएको, अनि उहाँले दिइसकेका 50 भाग फेरि दिइसकेको ट्रायल सो पास भएर सुत्रुक्क आएर चाहिँ हाम्रो एकजना एकदम कलाकारलाई चिन्ने हो कि अथवा नचिन्ने हो कि अथवा धेरै जान्ने सुन्ने हो कि के हो, म आज यही न्युज 24 मार्फत भनिदिन्छु होइन, तपानाथ शुक्ला भन्ने एकजना हुनुहुन्थ्यो होइन, उहाँले त्यसलाई रद्दी टोकरीमा हालिदिनु भयो, जुन दुर्गा शर्माजीले टोक्राइदिएको कुरा हालिदिनु भयो। अनि त्यसपछि साफ भयो, गर्न पाइएन। त्यसपछि अनि केशव स्थापितज्यूले मलाई ल हाम्रो कान्तिपुरी सफा राखौँ, कान्तिपुरी नगरी पहिला कस्तो थियो, बिचमा कस्तो थियो, अहिले के भइरहेछ, यसलाई अझ एकदम स्वच्छ हराभरा बनाऊ भन्ने एउटा चाहिँ नारा राखेर एउटा लेख्नुहोस् होइन, म तोक लगाइदिन्छु, तपाईँले गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ भनेर मलाई उहाँले नै मलाई चाहिँ एउटा हौसला दिएर मैले गरेँ।
गीत गाउनलाई प्रेरित गर्नुभयो।
तर त्यसलाई पनि रद्दी टोकरीमा हालियो भन्दाखेरि कुरा के भन्दा त्यतिखेर नि उहाँको आफ्नो कार्यकाल सकिया हो कि अथवा उहाँलाई सट्टामा अर्को जम्प भएर आयो होइन, मेरो अब
तपाईँलाई प्रोत्साहित गर्ने काम भएन जस।
भएन। राष्ट्रिय यौन रोगमा एउटा चाहिँ HIV AIDS सम्बन्धी पिपल अवेरनेस प्रोग्राम गर्नु पऱ्यो भनेर 5 भागको टेलिसिरियल बनाइयो, सरी 6 भागको बनाइयो, मुकुन्द बास्ताको डाइरेक्टर होइन, अनि लेखन, त्यसपछि म चाहिँ प्रोडक्सन पनि मैले हेर्ने र अभिनय पनि मैले गर्ने, त्यसपछि अनि त्यो गर्ने भनेर अनि HIV AIDS सम्बन्धी एउटा गाना पनि थियो, पिपल अवेरनेस त्यो कोरस गाना थियो। तत्कालीन स्वास्थ्य मन्त्रीज्यू उहाँ शरद सिंह भण्डारीज्यू, त्यतिखेर उहाँले चाहिँ डाक्टर सुन्दर कुमार मिश्रा जो राष्ट्रिय यौन रोगको चाहिँ हाकिम हुनुहुन्थ्यो, उहाँकै अगाडि मन्त्रालयमै ल रत्न सुवेदी हुने उहाँ हो, उहाँले यसो गरेर लाउनु भएको छ, मैले तोक लागेको तपाईँले काम गर्नु पऱ्यो भनेपछि हुन्छ सर, हुन्छ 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 हुन्छ, मन्दिर गाडी हुन्छ हुन्छ भन्नुभयो। एक वर्ष मलाई झुलाइदिनु भयो, म टेकुमा गएको गएँ होइन। एक वर्ष झुलाएपछि उहाँले के खोज्नु भयो मबाट होइन, उहाँको गाईको न्युज पनि पढियो पछि होइन। अब त्यो कुरा नभनौँ अहिले, कसैको व्यक्तिगत उसमा रूपमा चरित्रबारे कुनै कुरा नगरौँ होइन।
चरित्रमाथि हत्या नगरौँ।
तर उहाँले मलाई त्यसो झुलाएपछि अब चाहिँ भएन है, अब यही लाइनमा म लागिरहेँ भनेदेखि चाहिँ अब चाहिँ केही हुनेवाला छैन।
कलाकारिताबाट पेट पाल्ने सम्भावना न्यून देखिँदै गयो।
एकदम न्यून देखियो। पेट पाल्ने भन्दा नि पेट त पाल्न पनि सकिन्थ्यो, लाउन पनि सकिन्थ्यो, खान पनि सकिन्थ्यो, सबै चिज सकिन्थ्यो। तर मेरो बच्चाहरूको उच्च शिक्षाको लागि होइन त्यो पर्याप्त थिएन,
समग्रमा भन्नुपर्दा नेपाली कलाकारहरू विदेशिनुमा उनीहरूको रहर होइन, बाध्यता हो।
बाध्यता हुनुपर्छ है। म चाहिँ किन भन्छु भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ मेरी बादशाहीको सरी तितो सत्यको ट्वा केन्द्र पनि त्यहीँ छन् कोदराडोमा। अर्को हाम्रो चाहिँ त्यो फुच्चे फिस्टे भन्ने छ नि, ऊ पनि त्यहीँ छ। त्यो बाध्य भएर गयो। नरेन्द्र प्यासी जस्तो गजल गायक पनि त्यहीँ हुनुहुन्छ होइन। अहिलेसम्म सरोज खनाल भन्ने हिरो त्यतिखेर एकदम व्यापक रूपमा सुपर हिट एक्टिङको बादशाह होइन, त्यस्तो मान्छे पनि अहिले
एक नम्बरमा हुँदा हुँदै जानुभयो।
सबभन्दा पहिला भने गयो होइन। प्रेमराजा महत होइन, स्ट्रगल गरेर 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 के भयो, पानको पात र सिमसिमे पानी गाउनुभयो होइन। होइन होला, गोर्खा दोस्रो बाबु पाउनुभयो, यो पाउनुभयो, ऊ पाउनुभयो होइन। तर के भनेदेखि एउटा समग्र परिवारको भविष्य पनि त हेर्नु पऱ्यो नि।
हास्य व्यङ्ग्य कलाकारिता क्षेत्रमा चाहिँ कहिलेदेखि भयो तपाईँको सम्झनामा?
मैले सबभन्दा पहिला हास्य व्यङ्ग्य भन्नाले त्यो एउटा स्कुलको जुन प्यारेन्ट्स डे हुन्छ नि, म पढ्ने बेलामा त्यतिखेर म 7-8 कक्षा थिएँ होला सायद। अनि मैले चाहिँ एउटा भजन प्यारोडी गरेको थिएँ होइन, जय जगदीश हरे भन्ने एउटा के गीत एउटा यस्तै थियो, प्यारोडी गरेको थिएँ होइन। प्रथम अवतार प्रभु के रूप धारणम होइन, यस्तै के थियो, मैले अलिक बिर्सेँ त्यो। अब त्यो जमानामा उहिले गरेँ सम्झिनु टाइम लाग्छ होइन। अनि त्यो गरेको थिएँ। त्यसबाट मलाई चाहिँ मैले स्कुलबाट पुरस्कार पनि पाएँ होइन। अनि मलाई उक्साउनेहरूमा चाहिँ साथीहरू नै हो। तैँले खालि हामीलाई क्लासमा हँसाइरहन्छस्, केही बनाएन, प्यारेन्ट्स डेमा त गर्नु पऱ्यो नि होइन, यताउति हाम्रो क्लासबाट पनि एउटा छ भनेर गर्नु पऱ्यो नि, अरूले नाचिरहेको हुन्छ, कसैले गाइरहेको हुन्छ, तैँले पनि एउटा गर्न भनेर मलाई उक्साउँथ्यो क्या हाम्रो साथीभाइहरूसँगै एउटा सहपाठी होइन, हौसला दिन्थे।
उनीहरूले हौसला दिन्थ्यो भनौँ न कहाँ।
गर्दा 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 मैले चाहिँ अनि पछि कलेज लेभलमा गएर पनि मैले चाहिँ यो उसमा के अरे सबभन्दा सुरुवात मेरो मिनमोहन कलेजबाट भएको।
मीरमोहन कलेजबाट
त्यो welcome party हुन्थ्यो नि त, नयाँ विद्यार्थीलाई ल्याउने Welcome गर्ने।
welcome गर्ने।
अनि त्यो गर्दा आएर मैले शङ्करदेव क्याम्पस, त्यसपछि आरआरमा त म अब आफ्नै क्याम्पस भयो। त्यसपछि म उसमा आएँ के अरे शङ्करदेव क्याम्पसमा चाहिँ अब रोशन प्रताप राणा होइन, मेरो एकदम मिल्ने साथी होइन, ऊ चाहिँ कङ्गो टेबल ठोटाउने, म गीत गाउने। गर्दा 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 ऊ कङ्गो बजाउँथ्यो पछि प्रोग्राममा, बाँसुरी पनि बजाउने, म गाना गाउने। गर्दा गर्दा नरेन्द्र प्यासी पनि हामी सँगसँगै प्रोग्राम गर्थ्यौँ होइन, अस्कलदेखि लिएर सबै। हुँदा हुँदा अब इन्डोर पनि जान थाल्यो होइन, Shankardev night, Askal night, TC night होइन, फल्ना नाइट होइन गरेर हामीले चाहिँ अब राष्ट्रिय सभागृह, नाचघर, अब उसमा प्रोग्राम गर्न थाल्यौँ हामीले।
र हामी अब करिब करिब प्रोग्रामको एन्डतिर आइसकेका छौँ। अब तपाईँलाई अबको दिनमा चाहिँ नि रतन सुवेदीको के योजना छ, केही भनिदिनु न।
हजुर, अबको दिनमा चाहिँ मैले अब जस्तो अब यो 3टा म्युजिक भिडियो गरेँ, मैले 5वटा गर्ने हिसाबले आएको, 2 महिनाको लागि आएको, 2 महिना छैन, अब सिद्धिन लाग्यो। त्यस कारणले गर्दा अब फेरि दसैँ तिहार ताका अथवा त्योभन्दा पछाडि आएर फेरि त्यो अरू रहेको बाँकी पनि गर्ने सोचेको छु। अब सोच कहाँसम्म भगवान्ले पुऱ्याइनुहुन्छ होइन, भगवान् एउटै हुनुहुन्छ माथि, उहाँले अब के भन्नुहुन्छ, के आदेश दिनुहुन्छ, मेरो दिमागमा यहाँ के हालिदिनुहुन्छ अथवा म मेरो उसमा के राखिदिनुहुन्छ, मेरो मतलब भाग्यमा होइन परिस्थिति कस्तो बनाइदिनुहुन्छ त्यहाँ निर्भर हुन्छ होइन।
परिस्थिति कस्तो बन्छ?
मैले गर्ने ठुलो प्रयास गरेको 5वटा, तर अब 3टा भन्दा मैले गर्न सकिनँ।
तपाईँको यो तिनवटा म्युजिक भिडियो पनि छिटै हेर्न पाइयोस् र तपाईँको बाँकी भएका ती दुईवटा गीतको रेकर्डिङ पनि चाँडै सिद्धियोस्, हामी यही कामना गर्छौँ।
हवस्,
र तपाईँ व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, केही तपाईँको कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
thank you, thank you, धन्यवाद, Thank you, जय होस्।
नमस्कार। रतन सुवेदीजीसँगको यिनै कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ र उहाँले तिनवटा म्युजिक भिडियो लिएर आउँदै हुनुहुन्छ भने दुईवटा गीत रेकर्डिङ गर्ने उहाँको योजना छ। उहाँको त्यो योजना पनि पुरा होस्, यही कामना गर्दै आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।